I'm getting married. साँच्ची?
यति छिटो त हुँदो जस्तो त लागेको थिएन मलाई।
Oh my God, साँच्ची हो कसम।
Oh my God! Oh my God!
Hello, namaste everyone. Welcome or welcome back to my channel. Finally reaction video. मलाई थाहा छ धेरैजना चाहिँ यो भिडियोको लागि पर्खेर बस्नु भएको थियो अनि कति धेरैजना चाहिँ एक्साइटेड पनि हुनुहुन्छ यो भिडियोको लागि। जति तपाईँहरू चाहिँ एक्साइटेड हुनुहुन्थ्यो नि भिडियो हेर्नको लागि, त्यति नै एक्साइटेड थिएँ कि म तपाईँहरूसँग सेयर गर्नको लागि। अनि यो भ्लग चाहिँ एकदमै भन्दा एकदमै स्पेसल भिडियो हो मेरो लागि। अनि मैले चाहिँ भिडियो चाहिँ जनवरीमा स्टार्ट गरेको थिएँ भने अगस्तमा बल्ल मैले इन गरेको छु है यो भिडियो। अब कति धेरैजना साथीहरूको चाहिँ रियाक्सन छुट्यो लिन, अब त्यस्तै त्यस्तै सिचुएसन भयो। अब कति साथीहरू चाहिँ क्यामेरा अगाडि कम्फर्टेबल हुँदैन अनि एक दुईजना साथीको चाहिँ मेरो रियाक्सन पनि यताउति डिलिट भएको रहेछ। मैले चाहिँ एडिट गर्ने बेलामा बल्ल थाहा पाएँ। सो त्यही हो, ढिला नगरिकन let's get into the video.
वा राम्रो देखेछ। तँलाई एउटा कुरो भनौँ, बिहे हुँदैछ मेरो अब 10 महिनामा। अब आउने 10 महिना। धेरै कुरा भइसकेछ यहाँ, अहिले भन्छु तँलाई। सक्ट भइस् कि
म त अचम्म के उस भयो एकदम, के अरे, साँच्ची हो त।
म धरी फिक्स नहुने म भन्दिनँ भनेर बसेको थिएँ, त्यही भएर अब चाहिँ फिक्सै भएर
यो कुरा त त्यो सरप्राइज दिन पर्छ क्या, नभने पहिल्यै भने।
के अरे अन्जिनालाई नभन है।
ल ल, के भिडियो पहिला?
हेलो अन्जिना, तँलाई के होला जस्तो लागेछ?
के हो, केही सरप्राइजहरू? फोन किन्यो कि होला? के फोन किनेको होला नयाँ?
होइन
के?
रुकै, मिलेन।
स्कुटर? के हो त? इन्डिया जान लागेको?
होइन भनौँ,
अँ।
1 2 3। म बिहे हुँदैछ मेरो।
कसको
मेरो
बिहे?
नपत्ताको
नहस सिस्टर, नहस प्यार गर्नलाई।
त मलाई थाहा थियो तँलाई प्र्याङ्कै लाग्छ। कति कुराहरू भइसक्यो नि यो दुई दिनमा।
मलाई त केही थाहा छैन त।
थाहा छैन। अब चाहिँ अब फोन राखिस्, तँलाई सबै कुराहरू भन्छु। कस्तो लाग्यो सरप्राइज?
My goodness, मलाई हात काम्यो।
हात काम्यो। अब 10 महिना मात्रै छ।
अनि अस्ति नै केही कुरा भएको थिएन?
यो कुराहरू सबै अचानक भएको अन्जी।
अब पुरै कुरा चाहियो, के भयो?
2025 को ब्राइड हो।
ओ my God, म त सपना जस्तो लाग्यो।
भनिसकेँ मैले हिजो भनेको थिएँ त्यसलाई, तँलाई नि मैले हिजो फोन गर्छु भन्थेँ तर मैले भ्याएन क्या। अब म तँलाई सबै कुराहरू भन्छु ल रोक। ल कस्तो लाग्यो सरप्राइज?
सो इमोसनल भयो मलाई हेरेर।
ल म भन्छु तँलाई अब। बाई भन्दै ल।
Bye bye.
High भन्न।
हाई।
ओहो मलाई कस्तो डर लागेको हो। खोइ के मेरो ब्याग यहाँ
मलाई बिहाको कार्ड दिन लाग्यो साथीहरू। मलाई ढुकढुक भयो, त्यस्तो ढुकढुक भयो मलाई त।
होइन ल ल ल ल ल ल मलाई कस्तो डर लागेछ कि। ल टिप एउटा टिप है, टिप त के हुँदैन कि टिप त एउटा टिप जुन मैले रुक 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 आउँदा हेर म
औ अँ अँ नहेरौँ, यो हो क्या र आपको पता है?
इन्ट्रोमा त भनिसकेँ नि।
अन्त हेर हजुर, थाहा मलाई थाहा छैन नि त, हेरौँ। अँ
यति धेरै कुराहरू भइरहेको छ यो 3-4 दिनमा।
टप चिटमा त्यही लेखेको थिइस्।
मेरो के त्यो तिमीहरूलाई नभनेर के मन कस्तो भारी भइरहेको थियो क्या। अनि अब 10 महिना मात्रै छ, म के भन्ने आएन। त्यही that's it guys.
10 महिना
म यस्तो म सोचेको थिएन यार, म
को कसलाई सुप्रियाले भनेर आएको?
फर्स्ट मान्छे त यो क्या,
ये बनता है मेरे को फर्स्ट बताना तो बनता है भाइ।
तर फिक्स साथीहरूमा चाहिँ त फर्स्ट हो क्या। घरहरूमा चाहिँ कुराहरू चाहिँ चलिरहेको थियो यस्तो यस्तो भनेर।
कसरी के भयो?
अब पछि भन्छु, केही नि भन्दैन कि
ल झ्यापझिप
अबे मलाई के गर्नु लागिरहने
प्र्याङ्क भनिदिएर
on the spot prank. Prank त होइन,
प्र्याङ्क त होइन,
लाइफ डिसिजन।
बिहे हुँदैछ मेरो,
होइन?
कसलाई थाहा थियो पत्याउन भनेर।
भइदिए
अब
हिजो भर्खर त्यत्रो लाइभ आएर सुनाइसक्यो, के भयो हिजो भर्खर?
लाइभ आएर थाहा छ तपाईँलाई हो क्या साँच्ची कसम। त्यो भएर उसकोसँग त्यो प्राइभेट कुरा गरेको अघि
त्यो पनि हिजो भेटेको कारण पनि त्यही हो। अब आउनु नेक्स्ट इयर।
साँच्चीकै प्र्याङ्क त होइन यिनीहरूको त भरे होइन।
साँच्चै
अनि हजुरलाई त किन प्र्याङ्क गर्छ ल भन्नु न।
होइन दिदी, होइन प्र्याङ्क त गर्दैन होइन, सबैलाई गर्छ।
सबैलाई गरिरहेको सम्झेर गर्नु नि
अब डबल रिपिट चाहिँ मेरो कन्टेन्ट चाहिँ रिपिट हुँदैन नि, त्यो चाहिँ फेरि त्यस्तो छ नि मानि त।
हो साँच्चीकै।
साँच्चै
माइजूको बनायो,
ल ओहो, मलाई त शङ्का लागेको थियो के अरे अब अञ्जलीले एक वर्ष त गर्दैन भनेको थिएँ क्या
बिहा हुने भयो छोरीको बिहा हुने लाग्यो।
10 महिनै गर्दैन।
मैले, भन्थेँ क्या मैले पहिला नि
खै तर हुन चाहिँ छिटै बिहा हुन्छ होला। फोन त यहीँ रहेछ मम्मीको।
कति टाढो पुरा गर्ने माघमा गर्नु पर्यो
यसले पर्सबाट एकदम जादुवाला कुरा निकाल्दैछ,
टिप है जुम अन्त छु भन्दा एउटा जुन पर्छ त्यही हो। टिप्न हेर
नहेर के
ठुलै ठुलै अगाडि आएछ नि त लिली भने जस्तै। क्या जल्दी जल्दी बडे हो गए हम आमगे। कसम
कसम, इ मैले डबल कन्टेन्ट निकाल्दिनँ नि
गेटिङ म्यारिडवाला
ए कसम
कसम,
कसम प्र्याङ्क गर्यो अरे।
भगवान् कसम। प्र्याङ्क हो भने मसँग नबोल्लास्।
कसरी कसरी कहिले
इन्कमिङ।
म त अब छिटो ल मोटो भयो भनेर त्यस्तो भन्थेँ। अब हो।
मैले त्यही भनेको तैँले र मैले मोटिभेसन पाएँ अब घट्ने।
I'm so happy. ल म खुसी भएँ। एकछिन भित्रभित्र डर लाग्यो। किन हाँस्यो? प्र्याङ्क हो के हो?
अहिले भिडियो देखाउँछु तँलाई म सबै।
नभनौँ कसरी के हो मेरो भ्लग।
म त्यही सेम, मलाई त्यही फिलिङ आएको थियो।
ओ my God guys, मेरो अनुहार यत्रो है।
मेरो अनुहार यत्रो, म त किन अहिले मजाले स्कार्फ खोलेँ।
अनि अञ्जलीको बिहे। Oh my god guys, she is a such a culture lover the dress होइन। गेस यसको बिहेको ड्रेसहरू कस्तो हुन्छ होला। ओ my God,
यसले अनि यसको के सपना छ थाहा नि, जे भए पनि आफ्नो बिहेमा लेहेङ्गा त आफ्नै पैसाले किन्छु, लाखै रुपियाँको किन्छु भनेछ कि यसले।
किन्छस् किन्छस् किन्छस्। अनि सङ्गीत
मेहेन्दी
मेहेन्दी त मैले लगाइदिने हो।
तैँले सुन ल,
यसो गरेर भन्नु, दाइले गएर भन्नु,
तर दाइको त के ए ल ल कङ्ग्रेचुलेसन बहिनी।
ल ल भन्छ कि
त्यति भयो भने मेमोरीको लागि हुन्छ नि त। साँच्ची हो क्या।
ओ my God guys, म अहिले यस्तै दाको यसको बिहामा म कस्तो देखिन्छु हेर्नु होला। हेलो, सुन्नुभयो हाम्रो कुरा?
अँ, आधी सुनेको थियो तर राम्रो सुने।
ल अघि त्यही कुरा, आपकी छोटी बहन की शादी
शादी हो प्र्याङ्क हो। कसम प्र्याङ्क हो नि, निचार दिन्छु के अरे।
प्र्याङ्क।
होइन क्या, म डबल प्र्याङ्क डबल कन्टेन्ट किन निकाल्ने हो र मैले भने त।
सेयर हो, सेयर हो।
10 महिनामा
त्यो 1 2 3 jump.
Alpha jump.
Getting married in thank you दा।
Congratulation. तर म चाहिँ नि एटेन्ड हुन्न।
किन
किन हुने?
त्यो नबोलाए नै आउँछ नि त्यो त।
त्यत्तिको चाहिँ हुनुपर्छ, त्यत्तिको हक चाहिँ राख्नुपर्छ है। यो किन मक्ख हुँदै ल
म सोचिरहेको छु अब
यसको फुल्लेको फेस देखाउँछु नि त म।
तिमीलाई लास्टमा प्र्याङ्क
हाँस्यो भने ठुलो आउँछ नि त तेरो।
ल है सुप्रिया, गोल पाइसक्यो हामीले घट्ने मेन तैँले।
Thanks.
Thanks.
अब चाहिँ भिडियोमा
डान्स प्र्याक्टिस.
हामीले इभेन्ट यताउता
ल ल भन त ल, हामीले
ओए अञ्जलीको बिहा हामीले आइदिने हो।
अब तिमीहरूले भेन्यू खोज्न पर्यो, के के गर्ने सबै।
के गर्नुपर्छ अब?
अब रेस्पोन्सिबिलिटी अब तिमीहरूमाथि नै आउँदैछ।
फोटोग्राफर चुन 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 के
फोटोग्राफर अनि प्री वेडिङ सुट
उयो यसको प्लान त अहिले भोलिबाट हुन्छ, हेर न।
बिचरा होइन, सेलाउन चाहिँ अझै 10 दिन जति लाग्छ होला मन सेलाउनलाई।
तर के ढाँट्नु, मैले सबै बजेटहरू छुट्याइसकेँ।
मम्मीले भन्यो यस्तो कुरा हेर त के के भइसकेको छ, मनमा कुल्चुल कुल्चुल भएन भन्न भनौँ भनौँ भनौँ।
सुन के कुरा भन्न त्यही आएर योसँग त्यो मनको त्यो भारी बज्यो मेरो भन्दा रुँदै बसेको मैले।
बिचरा हिजो
न।
आउँदै रुन्न,
भनेपछि अब बिहामा डाइरेक्ट रिभिल हो कि बिचमा आउँछ होला नि भिडियोहरू?
बिचमा गर्नु पर्ला।
कस्तो नचाहिँदो कुरा गरे यसलाई, मलाई रिस उठिरहेछ यसलाई देखेर। तिमी सुन्न चाहन्छौ यसले के भन्दैछ?
के भने? अँ भन न।
अभिषेक
क्या जल्दी जल्दी बडे हो गए न हम,
हजुर। हाँ?
क्या जल्दी जल्दी बडे हो गए हम।
यसै फेरि के भन्नु,
अभिषेक
मलाई पुरा डेजाभु भयो तिमीले अस्ति मलाई प्र्याङ्क गरेको।
तर this time not prank.
this time not prank, I am getting married.
साँच्ची?
साँच्चै
अभिषेक साँच्चै के
कस्तो कस्तो पत्याउनै अप्ठ्यारो लागिरहेको मलाई।
होइन, फेरि त्यही रिपिट हान त।
मैले रिपिट कन्टेन्ट गर्दिनँ नि फेरि, तिमीलाई थाहै छ होला। यो चाहिँ योपालि चाहिँ साँच्चै हो अभिषेक,
अभिषेकले लास्ट टाइम जुन प्र्याङ्क गरेको थियो नि त्यो बेलामा के अरे I'm getting married यो मङ्सिरमा भनेर, त्यो बेलामा खास त्यसले मेनिफेस्ट गरिरहेछ कि त्यो कुरा।
साँच्ची हो?
साँच्चै हो अभिषेक, साँच्चै ढाँट्दिनँ क्या मैले। किन तिमीलाई हरेक वर्ष किन एउटै कुरामा प्र्याङ्क गर्छु हौ? त्यो तिमी आफै बुझ न, मैले त्यस्तो गर्दिनँ नि त।
त्यो कुरा सोच न,
यो अब
मेरो ए म त खै रियाक्ट गर्ने होइन।
तिम्रो रियाक्सन किन लास्ट इयरै निस्किसक्यो नि त।
लास्ट इयरै निस्किसक्यो नि त, तर त्यही हो।
डिसेम्बर
अब चाहिँ 10 महिना जति छ।
ल बधाई छ अञ्जली।
Thank you Abhishek.
कस्तो यसले त हामीलाई भन्ने तरिका त्यो के पेपर दिएँ, चिट उठाउनु लगाएँ, चारवटा अप्सन थियो नि, एउटा उठा न एउटा उठा न, म त के गर्नु चला एउटा उठाएँ। अनि पछि यसरी पढेको त क्या जल्दी जल्दी बडे हो गए न हम, I'm getting married in 2025।
यो त रोयो, डेन्जर रोयो।
म त औडा भएको अब्बी। सुप्रिया नि, सुप्रिया एसए दाइ सबै प्र्याङ्क प्र्याङ्क भन्दै थियो। अब मलाई त फेरि किन भन्दाखेरि अब यो प्र्याङ्क यसले गर्दैन कि यो घरिघरि। अनि प्लस मैले त अब त्यो पहिलेदेखि यो सुरुबाटै त्यो म कनेक्टेड भएको भएर होला नि, अनि मलाई त ए this is finally happening भनेर कस्तो हिट गरेको क्या त्यो कुरा। ओ my God,
कस्तो फिल हुन्छ तिमीलाई अनि?
रोको यो नि, यो मैसँग रोयो, यो त रुन पाउँदैन, मैसँग रोयो।
म यिनीहरूसँग जे होस् कति दिनसम्म लुकाएर बसेको नि त, अनि कस्तो मन भारी भएको थियो, तिमीहरूलाई भन्न कति मन थियो कि त्यो नभन्नेसम्म त्यो कुराहरू के मुटु नै कति भारी भएको क्या। अनि पछि त मैले भनेको त डेन्जर आँसु थियो। अनि यहाँ सोफामा आएँ, अनि उतापट्टि आएर त सबैलाई सम्झेर के कस्तो त्यो हिट गरेको के मनमा है। अनि म त डेन्जर रोएको अघि।
लास्ट टाइम तिमी रोथ्यौ, यसपालि अब हामी रोयो।
लास्ट टाइम तिमी प्र्याङ्कमा तिमी रोने, यो पालि हामी रुँदैछौँ।
ठिकै छ, धोका तिमीले पनि धोका दिएर गयो। अब के के भन्नु, अब मुस्कान मात्र हो मेरो भनेर बस्नु पर्यो।
एक वर्षपछि उसले पनि धोका दिन्छ जस्तो लागिरहेको छ मलाई।
बाँकी
धोका अभिषेकको धोकेबाज 2 आउनुपर्छ है।
त्यसरी म त
होइन, सुन्नु सुन अभिषेक देख्यौ नि, जे के अरे जेठी भनेको जेठी नै हो।
बेफास भयो हुन्छ नि। हजुर
कान्छीलाई त कान्छी हेर अर्को अर्को राम्रो पाएको उडेर गयो, यो त घर छोडेर गई।
ठिकै छ।
ठिकै छ।
एक दिन त यो आनै छ भन्दा जस्तो छ यो। आउला प्लिज, म नत्र म रुइदिन्छु तिमी आएर भन्दा पनि। तिमीलाई पनि फेरि त्यो के अरे त्यो मुभीको नाम
त्यो जवानी दिवानी।
ए जमानी जसरी त्यो भिडियो बनाएर भिडियो पठाउन पर्ला जस्तो छ तिमीलाई इन्भिटेसनमा, उसको मन चेन्ज भइहाल्छ नि त।
पठाउनु पर्छ। त्यही रिग्रेट हान त। क्या जल्दी जल्दी पठाइदिउँ
देख रही हो ना मैं ह्याप्पी भन्दै अभिषेक आजा यार तँ भन्दै बनाउँछु ल। तिमीलाई चाहिँ त्यस्तो वाला इन्भिटेसन कार्ड पठाउनु पर्ला जस्तो छ,
इन्भिटेसन भिडियो।
इन्भिटेसन भिडियो पठाउँछु तिमीलाई त्यस्तो ल। त्यति गर्दा पनि तिम्रो मन चेन्ज भएन चाहिँ तिमी कठोरै रहेछौ। प्लिज अभिषेक आऊ ल।
अभिषेकलाई गाह्रो पर्छ जस्तो छ।
के को बधाई हो त?
दिनु न त बधाई।
कसलाई हो त फेरि बधाई दिने? के को बधाई हो त?
के को बधाई?
भिडियो गरेको त्यसैको लागि त हो, भिडियो गरेको।
के कुरा? ए तेरो बिहा फिक्स भएको?
अँ
साँच्चैको? आबी हिजो भर्खर कुरा गर्दै। साँच्चैको?
लिएर हैरान।
ए मैले हजुरलाई भन्थेँ
ओए त्यो फुल मैले दिएको तैँले फालिस्?
मनको स्वर त गरस्तै भइसकेछ नि। हो त स्वर खोलेर अञ्जललाई कङ्ग्रेचुलेसन भन्नु।
यो दिदी रुँदैछ। दिदीलाई चाहिँ मैले क्यामेरा अफ गरेर सब स्टोरी भनेको नि बल्ल चाहिँ पत्ता आयो कि दिदीको बल्ल इमोसन निस्केर छ। खिचिराख्न देऊ क्या, केही नि हुँदैन।
आया नि हो र।
साँच्चै हो। मैले किन तिमीलाई प्र्याङ्क गर्थेँ, म गर्दै गर्थेन नि, मलाई थाहा छैन र तिमी कम्फर्टेबल छैनौ क्यामेरा अगाडि भनेर मैले तिमीलाई किन प्र्याङ्क गर्थेँ क्या, बुझ्यौ नि। मैले त्यो भएर त्यो सबै साथीहरूलाई मैले भन्दै नि रहेँ, अब प्रकृतिलाई भन्नु त क्या।
ठिक छ। अब बिहे खान पाउनु भयो साथीको, बल्ल एकजनाको फेरि पढ्नु पर्यो यार। I am getting married in 2025। तर यति छिटो त हुन्छ जस्तो त लागेको थिएन मलाई।
मलाई पनि लागेको थिएन, तर अब क्यामेरा बन्द गरेपछि सब कुरा एक्सप्लेन गर्छु ल।
हाई एभ्रिवान, म चाहिँ प्रकृति अनि म चाहिँ अञ्जलीको लङ डिस्टेन्स बेस्ट फ्रेन्ड। अनि अञ्जली यहाँ मसँग फेस टाइममा छ। अनि I don't know उसले मलाई यो सेटअप किन गराएको, उसले मलाई यो भन्न, she is forcing me to say all this stuff. अरू केही अञ्जली भन।
भन। बिहे हुँदैछ मेरो।
होइन, जोक है यो।
हो क्या साँच्चै? मलाई थाहा छैन तैँले प्र्याङ्कै भन्छस् त। साँच्चै कसम
होइन यो no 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 prank prank prank, proof देखा मलाई पहिला। अँ ओए साँच्ची?
साँच्चै भने क्या?
ओ ओ my, मलाई कस्तो पत्ता लागिरहेन।
यो भिडियो मैले पछि नै हालिदिउँ क्या। प्र्याङ्क भएको मैले तँलाई फोन गरेको गर्थेँ कि।
Oh my gosh, oh my gosh, त बिहे गर्छस्? ओ my gosh, साँच्ची हो? कसम कसम।
तेरो कसम।
Oh my gosh, oh my gosh, मलाई कस्तो बिलिभ भइरहेन। नो, के यति छिटो? तैँले नेक्स्ट इयर भनिदिए। साँच्ची बिहेमा आउनु, नेपाल आउनु पर्यो नि त।
त्यो भिडियोमा।
ठिकै ठिकै, ओके।
के भनिराख्नु होइन, भिडियो गर्ने। अब यसले चाहिँ भन्छ मुस्कानले भिडियो गर्छ अहिले।
मेरो कपाल ठिक छ नि।
मैले चाहिँ तपाईँहरूलाई पनि भनिसकेँ, तर कि मलाई चाहिँ सबैलाई भनेपछि कसलाई पोस्ट गर्छु क्या, कस्तो नराम्रो भएको नि मैले ढाँटेको।
ओके, जे पाइदियो।
It's a prank भन्ने कि। ओए मुखमा खाएर भन पहिला।
खाऊ खाऊ खाऊ।
लौ न आशिष,
के
हात समाउ न,
गिफ्ट
सम
गिफ्ट यस्तो होइन कि यस्तो गर्नु।
त किन कामेको यार?
यो एकदम कामे डराएकै हो।
ए
आशिष क्लोज।
अब त्यहाँ स्टोरी लेख्दैछु, त्यहाँ पढ। अब
इन्भिटेसन हो क्या बिहाको?
आँखा चिम्ल अनि आँखा चिम्लेर खोल अनि बल्ल अनि आँखा खोल।
त्यो मेरो इन्भिटेसन यस्तो हुन्छ, मेरो इन्भिटेसन यस्तो हुन्छ।
ओए दुइटैले आँखा चिम्लेर खोल, के अरे खोल, अनि पछि यसरी हेर कि डाइरेक्ट।
के को अबि तेरो हात त कति सानो देखेको कि मलाई अनुहारमा
होइन, कति सानो छ कति
खोल न छिटो, अस्ति चाहिँ खोल्छ कि एकछिन आँखा नखोल है आँखा।
थाउजन्डको नोट दिएछ क्या?
त्यो एलजीको तेल भर भनेर दिएको बाइकमा
किन डराएको र आशिष? ए छिटो छिटो
हेर हेर्नु,
म बोल्छु, म बोल्छु, म बोल्छु।
जा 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 उता जा।
अर्डर गरेको भन्नु फुलबारी खाना चोखा हेर
धन्दै त्यहाँ।
मलाई हेर क्या,
हेलो हजुर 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 हुन्छ हुन्छ
हो र।
हजुर हो।
म पहिलाको वर्ष नि यही प्र्याङ्क हाल्ने थियो भने मलाई अलिक पत्याउन गाह्रो चाहिँ छ।
त्यही त त्यही त, मैले त्यही भन्न लाग्थेँ कि
मलाई थाहा थियो।
ए हुन्छ हुन्छ।
यसपालिको चाहिँ प्र्याङ्क होइन,
मेरो फोन दे त,
कमिङ।
अहिले के हो अरे?
मङ्सिर अर्को वर्ष होइन र?
अब त कमिङ
ए
2025मै हो।
टु डिसेम्बर।
अँ
के हो के हो के हो के हो त्यो के
प्रुफमा कसलाई रियाक्सन आएको
म त प्रुफ
हो?
रिङ
पनि फेक जस्तो लाग्यो।
ए
पाउँदैन।
नत्र हामीले किन किनिदिउँ क्या।
ओ congratulation, यति चाँडो हुन्छ भनेर सोचेको छैन नि त।
Thank you,
कङ्ग्रेचुलेसन।
thank you. ल अब
वा
अस्ति नैदेखि
डान्स
अहिलेबाट
अभिषेकले एउटा कुरा भन्न मलाई कस्तो भनेको यो कुरा हो क्या, अनि अभिषेकलाई हामीले नभन्न भनिरहेको
किमारा
अहिले चाहिँ म
थियो क्या
तिम्रो घर र एसए घर चाहिँ बुकिङ राख्नु पर्यो अब।
डान्सको लागि।
सिक्नको लागि
कहिले चाहिँ फिक्स भएको भन न, मुस्कानको बर्थडे भन्दा पहिला,
कहिले फिक्स हो? ए हो, ठ्याक्कै त्यही दिनमा।
मेरो
त्यो दिनको एक दिन अगाडि।
त्यो दिनको ट्याक्कै 2 दिन पहिला।
2-3 दिन अगाडि होला
ए
मैले चाहिँ थाहा पाएको मेरो बर्थडेको भोलिपल्ट
ए सबबाट लुकाएर यस्तो
त्यही त।
भन्दा तिमीहरू भन्छु भन,
म चाहिँ मुस्कानलाई भनेको भोलिपल्ट
छुपा रुस्तम
होइन,
त्यही दिन
जे पाइ
एकै दिनमा हो,
ए ए होइन
झुन्ड भन त।
एकै दिन।
भोलिपल्ट जस्तो लाग्यो।
मेरो फोनमा स्पेस नभएर हो क्या,
के अरे?
मेरो फोनमा स्पेस नभएको भएर अहिलेसम्म नभएको। रियाक्सन त राख्नु पर्यो नि त।
किनभने यो भिडियोको राख्छु त पछि राख्ने हो नि त बिहे हुने बेलामा।
आफ्नो बिहामा त नाच्छु होला नि।
नाच्नै पर्यो।
तिमीलाई बिचमा यसो गर तिमीहरूलाई हो, नाच नाच अञ्जली भन्छ, नाच्दिनँ नाच्दिनँ भन्छ, अनि सिकेर चाहिँ बस्छु म।
अँ त्यो आफ्नो बिहामा नाच्नु पऱ्यो नि।
हुन्छ मात्रै, हुन्छ मात्रै अञ्जलीको काम।
त्यही हो ल। अब चाहिँ अब कतिवटा
टिका पर्ने कि भनेन?
रिल्स रिल्स
अब चाहिँ अरू
होइन यताबाट
हो।
खै खै म एकचोटि हेर्छु।
यसो कि मेरो मेहनत देखा देखा कुन एङ्गलबाट खिचेछस्।
त्यही हो गाइस, बाई।
Congratulations.
तल बस।
Celebrate.
ल
के को भएछ?
ल यसले गेस गर्नै सक्दैन, सुप्रिया त भन्दै
गेस गर। Anjali is getting married
अहिले मतलब यही वर्षमा
2025.
25 भित्रमा।
ए टाइम रहेछ। मैले त सोचेँ यही वर्षमै होला भनेर। यही वर्ष त भयो अब।
मतलब इङ्ग्लिस वर्ष त यही वर्ष हुने भयो के अरे, नेपाली वर्ष चाहिँ अर्को वर्ष।
अँ त्यसो भयो। तर कस्तो बिलिभै नलाउने।
अनि हामीहरू त्यस्तै भइरहेको थियो।
म झन् स्कुटरको रियाक्सन लिन्छु भनेर आएको थिएँ
ए त ओभर एक्साइटेड किन भएको जस्तै नि यसो।
पहिले भन्छ अनि
भन्नु है यता
छे स्कुलमा
फोटो छिटो गर्नु, खानु न दबाई।
ल ल भन्नु।
खानु
लाइक फोटो छ मेरो स्कुटरको, हेर्नु त।
एक प्र्याङ्क गरिदिएर मैले थाहा पाएँ।
के प्र्याङ्क
जे पाइदियो कि म पत्याउन।
पत्याउँदैन
प्रुफ दिए, प्रुफ देखाइदिउँ।
त्यहाँ देखा,
कुन चाहिँ के हो? मेरो फोनमा त कहाँ छ त नि।
मलाई यो
तेरो फोनबाट खिच।
ल
भइसकेको छ यो प्र्याङ्क।
ल ल
ल म यताबाट खिच्छु त्यहाँ त्यो फोन।
प्र्याङ्क हो।
ल प्रुफ देखाइदिउँ।
दिदीको रियाक्सन लिउँ है। यो भिडियो चाहिँ, यो मैले देखाउने भिडियो चाहिँ पछि आउँछ है।
पछि आउँछ।
वान
साँच्चै हो?
स्टोरीवाला देखा नि, स्टोरीवाला म्युजिकवाला
यिनीहरूले त के के गर्न पनि सक्छ।
कस्तो के के हामीले एआई बनाइदिएको थियो।
के हाइलाइट्स देखाइदियो
हाइलाइट्स हाइलाइट्स
हाइलाइट देखाइदियो।
दिदी? नेट छ र हजुरको यहाँ?
अँ
र
के हो र?
दाइको फ्यान
यो सामान
हामी अहिले रोक्नु न।
होइन, फास्ट गरेको यसले
आन्टी हो,
रोको।
त्यही भएर आन्टी आएको हो। साँच्चै प्र्याङ्क होइन नि?
होइन कि
कस्तो त्यो
होइन, यस्तो भयो नि त, दुईचोटि भयो नि त, त्यही भएर
यस्तो पनि के हुन्छ
ए
यो हल्का नि भत्ता
होइन न, हल्का त बताए।
हल्का पत्ता।
प्रुफ उ त्यो देखाइदिनु केटी।
अब दिदी, ओ दिदी घट्नुपर्छ।
अब मोटिभेसन सुरु।
हजुरलाई भनेको होइन, एकजना बिहा गर एकजना बिहा गर घट्नु पऱ्यो भनेर।
यतिसम्म नाटक त नभएर नि मैले
खै हेरौँ कुन चाहिँ देखाएको, कुन चाहिँ देखाएको हेरौँ।
भेनी होइन गएको, भेनी होइन गएको।
ए
आमा म यसको पो हुने भएँ।
ए डेट उ पनि भन्ने अब
छि, म भन्दा चाँडो यहाँ लास्ट म खुसी हुँ कि के गरौँ?
किन मभन्दा पहिले
धेरै हुन्छ मेरो त बजी बित्यो भने त यो वर्ष त
ए
ए
नो चान्स। आमा
पत्ता
नेक्स्ट इयर चाहिँ दिदी।
यता हो नेक्स्ट
पत्ता पत्ता
होपफुल्ली।
इयर।
पत्ता अब चाहिँ
किन त अनि त्यस्तो नसोध्न, प्र्याङ्क भन्नु त होइन नि।
होइन, त्यो त होइन, प्र्याङ्क त दिदी हुँदै होइन।
होइन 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 अझै होइन।
अब चाहिँ कस्तो लाग्यो भन्नु चाहिँ
अब मम्मी कसम, ए मेरो हुनेवालाको कसम भयो।
यस्तो मम्मी कसम खा। ल ल
ल
के छ हालखबर? पोडकास्ट हो कि मेरो?
ए ल ल, के हो माइक के हो?
नबाल
यस्तो
केही कुरा छ दाइलाई भनेर
लास्ट गर्मी छ पोखरामा, त्यही हो यार, अरू
ए हो,
अलि सिधा भयो।
त केही छैन।
आज चाहिँ दाईको बर्थडे पनि हो अनि दाईलाई चाहिँ एउटा गिफ्ट सरप्राइज दिन जाँदैछु।
बर्थडे गिफ्ट
त्यो चाहिँ के हो थाहा भन्दाखेरि चाहिँ मेरो बिहे हुँदैछ।
बिहे प्र्याङ्क हान्न खोज्छ
होइन प्र्याङ्क होइन,
जे पाए कहिले साँच्चै के हो कि गफ हो कि के हो?
त्यही भएर त हजुरलाई कहिले जानुहुन्छ भनेर सोधेको।
साँच्चै के हो?
अँ
डेट चाहिँ म पछि नै भन्छु किनभने भ्लग त त्योभन्दा पहिला आउँछ नि त।
नाइस ट्राई। सब मिलके उल्लू बना रहे मुझे।
प्रुफ तर मैले उसमा गरेको छु होला हाम्रो गेस्टमा।
के प्रुफ देखाइदियो वाइफाई नै
साँच्चै के हो?
माग्न नि आइसक्यो कि
ए ए ए अँ खै अब मलाई के थाहा नि।
माग्न आइसक्यो। कहिले फिक्स भएको लागि गेस गर्नु न। जनवरीमा
ए जनवरीमा, अबको जनवरीमा?
मुस्कानको बर्थडेको, मुस्कानको बर्थडे
फिक्स भएको, बिहे फिक्स भएको 2025 को जनवरीमा।
ए बिहे फिक्स भएको लास्ट जनवरीमा। ओ my God. अनि अब
it's been
अहिले
हुनेवाला चाहिँ कहिले हो?
ठ्याक्कै 6 months, it's been 6 months
कुन छ?
अनि बल्ल भनेको?
ठ्याक्कै आज जान 9, अहिले जुन 9।
ए मैले तिमीहरूलाई त्यति बेलै भन्दै ट्याक्कै छ।
ए यो नाटक हो, सब थाहा पाइसकेँ मैले।
यो ठ्याक्कै बर्थडेमै बर्थडेको
होइन होइन, यसले मलाई चाहिँ मेरो बर्थडेको भोलिपल्ट भन्थ्यो कि यसले मलाई चाहिँ
फिक्स त मेरो पहिला 6मा भएको हो,
बरु मुस्कानको हुन लाग्यो भन्यो भने चाहिँ पत्याउँथ्यो होला मैले,
झन् उल्टो।
तर मैले पनि मेरो त्यो पछि नै आउँछ।
तिम्रो चाहिँ मैले पत्याएँ। तर अब अञ्जलीले लास्ट टाइम त गर्न सक्छु भन्थ्यो है, के थाहा मेरो पहिला हुनै सक्छ।
दाइले के प्रुफ देखाइदिनु त? तेरै फोनमा छ प्रुफ।
यही फोनमा तेरो भिडियो त्यहाँबाट भिडियो
अनि
तेरोबाट भिडियो गर्न।
गर्न।
ए ल मेरोबाट खिचिदिनु
मसँग मैले त्यो अपलोड गरिसकेको छु, देऊ न।
साँच्चै के हो?
ल भिडियो गर पहिला।
ल।
दाइ
एकछिन अफ गरेर त सोध्नु पऱ्यो। साँच्चै के हो?
साँच्चै कि
ओ my God हो,
यहाँ पख्ने, यहाँ प्रुफ देखाउँछ कि यसले।
खै ए हो
नाटकै गर्नु।
यताबाट खै
उयो वाइफाई छैन है दाइ?
प्रुफ चाहिए हमें।
छैन के तेरो म फोटोहरू त्योहरू भिडियोहरू देखाइदिएन त्यसले फालिस र।
तर ए हो रहेछ। ए ठेकी चढाउँछ तिमीहरूको नि? ए सेम सेम हुँदो रहेछ।
हाम्रो चढाउँछ नि, हाम्रो मगरहरूको त त्यही हो।
ओ my God, कहिले हो त नि अञ्जली बिहे त्यसो भए?
के भन्छ त्यसलाई?
ओहो ए यसरी आएपछि त साँच्चै के हो त, प्र्याङ्क हुनै सक्दैन।
यसले बिहाको ड्रेसधरि गरिसक्यो कि।
ए ल बधाई छ
अस्ति आयो।
Thank you दाई, धन्यवाद।
Anjali बहिनी, so happy for you. ल कहिले हो बिहे? हामीभन्दा अगाडि हो क्या तिमी त भनेपछि। के हो सबले भाइ बहिनीहरूले जितिसके।
अँ त्यो त
मैले जित्थेँ है, मैले जित्थेँ अरे।
ए अनि त्यही भन्छ।
के भन्नु त?
भाइ
एकदम खुसी लाग्यो अञ्जली बहिनीको एकदम आकस्मिक यस्तो कुरा सुन्दाखेरि।
यसो क्लासमा के ल ल ल दाइ, it's a prank.
Prank हो त्यस्तो देखाएपछि त होइन होला।
भिडियो त होइन, त्यो जिस्केको कि तपाईँ त्यो मुस्कानले
तर अस्ति नै त्यो एकचोटि मैले त्यो क्यानभस कन्भर्सेसन लिने बेलामा पनि अञ्जलीले चाहिँ जेस अबको यो 5 इयर्सभित्र चाहिँ म सेटल डाउन हुन्छु होला दाइ भन्ने टाइपको कुरा थियो।
2 इयर्स बिहे चाहिँ गर्छु गर्ने। तर मैले त्यति बेला पनि 2026मा भन्थेँ क्या बिहे चाहिँ, 2025मा त
त्यस्तै आसपास
त्यति बेला
भनेको थिएन।
तपाईँलाई सरप्राइज हुन्छ भने।
म याद थिएन, त्यो पनि याद थियो तिमीलाई।
भयो।
मैले अनि उसलाई वान अन वान कन्भर्सेसन लिएको त 1 घन्टा।
तर इन्डाइरेक्टली यो मैले जुन हुन्छ नि मेरो यो बिहेको कुरा एकदमै मेनिफेस्ट गरे जस्तो भएको कि इन्डाइरेक्टली, किनभने मैले पहिले के जब 2021 थिएँ नि होइन म त 25मा त जसरी नि बिहे गर्ने, त्यति बेला
के हो सुप्रिया, तिमीलाई पनि जित्यो त, हामीभन्दा सब अगाडि भयो।
नि कि मैले म त 2025मा जसरी पनि बिहे गर्ने केटीहरू भन्थेँ कि मैले। तर है अनि फेरि यता दाइ बाहिर गएर त्यो त्यति बेला सिचुएसन त्यस्तै भयो नि त, अनि होइन म त 2026मा गर्छु भनेर त्यो एउटा आफ्नो बनाइसकेको थिएँ क्या प्लान त।
ल ल ठिक छ।
तर
जेस उसले राइट टाइममा राइट डिसिजन लियो गाइज, र यो चाहिँ राइट एज नै हो खास बिहे गर्नलाई,
ए हो गाइस सबजना 25मै बिहे गर्ने,
एज अफ my experience.
ओहो,
हुन त मभन्दा 5 वर्ष सानो हो, हुन त
तर मलाई पनि 2025 त यता नि 27 28
6 वर्ष सानो हो मभन्दा, 6 वर्ष सानो है म तिमीभन्दा,
म तिमी भन्दा तिमी
तिमी यङ,
मभन्दा सानो हो तिमी कि तिमीभन्दा म सानो हो?
तर बिहेमा चाहिँ ठुलै भएन म चाहिँ।
ल एनिवेज खुसी चाहिँ एकदम खुसी लाग्यो। अब
हाई गाइस, म चाहिँ आज मेरो बर्थडेको दिन चाहिँ सुप्रिमलाई भेट्दैछु अनि मैले चाहिँ सुप्रिमलाई सरप्राइज दिन जाँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सुनिसकेँ भन अब।
उडी उडी सुनि त सक्यो होला।
बधाई छ।
Thank you.
तिमीलाई कस्तो लाग्यो कुरा सुनेर?
म त आइ हो
तिमीलाई भेटेर भन्ने भन्थ्यो, तर कहिले तिम्रो नमिल्ने कहिले मेरो नमिल्ने कहिले यस्तै भइरहेको थियो क्या। अब आउने कहिले या डेट पनि थाहा छ तिमीलाई?
है डेट थाहा छैन।
टोट
आयो
अनि हामी त अहिले भर्खरै त हामी त सेट सुप्रिमले थाहा पायो क्या भएर कस्तो रियलाइजै नगरेको के।
क्या तिमीलाई भन्छु भनेर बसेको क्या, अघि बिर्सेको क्या तिमीलाई कहिले अहिले भर्खर थाहा पाएको कि कहिले?
होइन
कसले थाहा पाएको?
होइन दिदीसँग भेट्दाखेरि थाहा भएको थियो तर दिदीलाई थाहा थिएन मैले भने भनेर।
ए अँ
के भन्थ्यो र दिदीले चाहिँ त्यति बेला?
अञ्जलीको पनि बिहा हुने भएछ है के भन्नुभएको थियो।
ए
बिचरा आज होइन रहेछ।
स्पोइलर त उतै रहेछ। आज होइन तर ठिकै छ, के पनि भएन। थाहा पाउनु तिम्रो रियाक्सन कस्तो थियो? फेरि एकचोटि रियाक्सन गर्नु न। अञ्जलीको बिहे हुँदैछ है भन न, अञ्जलीको बिहे हुँदैछ, तिमी यसरी हाँसेको थियौ?
भयो हो
अरे गुड, जबरजस्ती गरी अब आउनु के भएर त्यस्तै भइरहन्छ। डान्स सिकाए अब त्यति बेला सुप्रियाको इङ्गेजमेन्ट कुटुक्कै मन के अरे
डान्स त त्यस्तै
कटकै मन खाने।
पटक्कै मन खाने, मेरो चाहिँ के भुतुक्कै मन खाने। सिक ल। मेरो बिहे हुने कुरा चाहिँ कहिले फिक्स भयो जस्तो लाग्यो तिमीलाई? गेस गर न एउटा मन्थ के अहिले
होइन होइन, त्यो त डेट हो नि त। यसको यो कुरा चलेको कति भयो भन्ने कुरा क्या,
ए त्यो त थाहा छैन,
कति गेस गर न कति भयो होला।
खै यही वर्ष होला।
यही वर्ष त यही वर्ष कति वैशाख जेठ जनवरी
ए हो,
अहिले जुलाई हो नि।
होइन जुलाई मुस्कानको बर्थडेकोतिर क्या।
होइन, ए हो,
मैले थाहा पाएको चाहिँ मेरो बर्थडेको भोलिपल्ट थाहा पाएको मैले।
त्यति बेलै थाहा भयो।
सेकु सेकु अञ्जली भेरी
यही साथी साथीलाई थाहा होइन।
गाह्रो छ झन् युट्युबको जनताले थाहा पाउने त कहिले कहिले अक्टोबर नोभेम्बर अक्टोबर हुन्छ होला, अक्टोबर त्यही हो।
अक्टोबर 1।
सो गाइस, आज हो श्रावणको 1 गते अनि हामीले चाहिँ मैले चाहिँ मेरो केटी साथीहरूलाई भन्न जाँदैछु। अनि मैले चाहिँ रेणुकालाई नै फोन गरेको थिएँ, रेणुकाले चाहिँ उठाएन, मेबी ऊ सुत्यो होला किनभने त्यहाँ राति भइसक्यो क्या। अनि अहिले चाहिँ म मुक्तालाई भन्न जाँदैछु, मुक्ताले ठ्याक्कै फोन उठायो क्या। अब चाहिँ म मुक्तालाई भन्छु है त के हुन्छ।
कति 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 टाइमको लागि नै अब तिमीहरू त्यहाँ सरेको चाहिँ?
हामी अहिले चाहिँ 3 वर्ष छ।
तँलाई एउटा कुरा भन्नु के यस्तो अनुहार मिलाएको यस्तो मिल त ल है, कपाल सपाल मिलाइ तेरो स्क्रिन रेकर्डिङ पनि गरिरहेको छु मैले, अब राम्रोसँग मिल छिटो अगाडि। हजुर दिदी एकछिन है, दिदी एकछिन यता म मुक्तासँग बोल्दै
के
ल।
भयो।
हाई सिस, के छ हाल खबर?
ठिकै छ अञ्जली। ओइ, के हो कुरा?
तिम्रो अञ्जली सिसको बिहे हुँदैछ।
Oh my gosh! ओइ, कहिले? ए, अञ्जलीले पो छिटो।
के छ सन्चै छौ तिमी?
Congratulations!
Thank you Mukta sis. आऊ है,
Happy for you! ए, नयाँ ब्राइड अब।
Bride to be.
तिमीहरूलाई डेन्जर मिस गर्ने भयो मैले। आउँछ कि आउँदैनौ?
तिमीहरूको बिहा त खाए, अब मेरो बिहा
मेरो बिहा चाहिँ के
आउन मिले त म आजै आउँछु।
डेन्जर मिस गर्ने भए मैले। अब चाहिँ अस्ति नै बाट भन्छु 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 भनेर बस्यो त्यो है, यता आउने टाइमै नमिलेको क्या।
तेरो 13मा भएको थियो नि।
ए अँ, मेरो 13मा भएको थियो। ए अन्त है।
मुख
अञ्जली एक्साइटेड हो नि।
मुख त कसैलाई नभन है, अहिले पूर्णिमाहरूलाई नभन है, कसैलाई नभन है, अञ्जली आफैले भन्छ के।
गाइस, यहाँ चाहिँ हाम्रो धेरै पछि चाहिँ हाम्रो केटीहरूसँग ग्रुप कल हुँदैछ होइन। अहिले कृपा चाहिँ बाहिर गएको छ, अब अहिले आइहाल्छ। अनि म चाहिँ अञ्जलीलाई एड गर्छु, अनि अञ्जली चाहिँ सबैलाई चाहिँ भन्छ उसले that she is getting married भनेर। मेरो म्युट त छ नि। अनि ऊ कृपा नि आयो, अनि के भन्छ अरे, अनि के भन्छ अरे, अनि म चाहिँ यहाँ रेकर्ड गर्दैछु किन भन्दाखेरि अञ्जलीको चाहिँ एक्स्ट्रा फोन छैन, अनि उसले यहाँबाट भन्छ अरे कि है। ल बाई।
आप सब लोग
रेडी हो?
तुम दिल थाम के बैठ लो।
तर्साउने कुरा
तर्सी मन
ल ल रेडी भयो है।
ल।
वान।
पूर्णिमा पोज त दिनु पर्दैन कि, जस्ट सुन्न कि कान ठाडो गरेर फुल भल्युम सबको है।
एकछिन है, एकजना मान्छे आउँदैछ।
मिल्छ कि मिल्दैन बरु? हेलो।
के भन्न लाग्छ जस्तो लाग्यो हो अब त। के भन्न लाग्यो? शादी हुन लाग्छ क्या?
हेलो, ओ शादी के हो सबै शादी। Hi Nikki, hi Mukta, hi Kripa, hi Mansa, hi Purnima.
के हो भन्नु?
ओए हामीलाई आयो भन्दैनस्।
ओए हाई। ल ल।
शादी दिन लाग्यो जस्तो लाग्यो मलाई। पक्का शादी।
गेस गरिसकेको हो?
शादीको
ए अञ्जली माग्नाको भिडियो देखाइदियो यार यिनीहरूलाई।
स्क्रिन सेयर गर, स्क्रिन सेयर।
त्यसको त माग्न आएको त त्यो
यो त 6-7 महिना अगाडिको कुरा हो, यसको माग्न आएको त।
होइन माग्न आएको त तेरो वैशाखमा।
ए अँ। ए वैशाखमा, वैशाखमा। राउट।
मेरोमा आएन।
स्क्रिन सेयर गरिदियो ए।
मेरोमा नि आएन।
यसले गरेको छैन के?
एउटा फोटो चाहिँ
अघि भर्खर मुस्कानसँग अञ्जलीको के हुँदैछ भनेको। ओ my God.
अघि यो मन्साले, अघि मन्साले सोधेको थियो नि यस्तो।
ओ my God, त्यसै।
मन्साले होइन, निकीले सोधेको।
किन ब्लर आएको?
मन्साले सोधेको थियो कि अघि नै।
ए हो, मलाई यहाँ ग्रुपमा पनि पठाइदिन्छु एउटा, ल हेर हो त्यो दिनको।
ओ my God. अनि यो चाहिँ प्राइभेट छ?
अनि यो चाहिँ प्राइभेट हो?
अँ।
प्राइभेटमा छ के, मैले यत्तिकै पोस्ट गरिरहेको एक महिना अगाडि।
Oh my God. दाइ
खोइ त अनि।
Oh my God. Oh my God.
Aunty रुनु भएको। यो चाहिँ पछि आफूले हेर्ने है भ्लग, पहिले यिनीहरूको रियाक्सन हेर्नु।
यहाँ दाइ
ओए, सेम विवाहको जस्तै गरेछ।
आन्टी रोएको देखेर कस्तो माया लाग्यो। Oh my God, so happy for you.
Anjali उ त्यो देखा।
किन होला है मेरो मुखबाट शादी निस्केको है?
होइन, मलाई अञ्जली आउने बित्तिकै थाहा पाइसकेको थिएँ मैले सात दिनै भने।
शादी भनेको त चाहिँ ओ अरे।
Oh my God.
अँ हो अरे क्या त्यसले।
मैले त्यही भएर अघि डिफेन्ड गरेको सुप्रियालाई।
कस्तो भयो होला?
त्यही भने मुक्ता र मैले यस्तो हाँस्दै बसिरहेको थिएँ।
मुक्ताले चाहिँ हिजो थाहा पाएको हो के?
ए
मैले मनसा हिजो तँलाई फोन गरेको रिजनै त्यही हो के।
तिमीहरूलाई पालै पालो फोन गर्छ भनेर भन्थ्यो।
मेरो फ्यामिली हो के।
मलाई त कोहीले नि फोन गरेन।
एक्लै एक्लै फोन गर्छ भन्थ्यो।
थाहा थियो के। अँ।
अनि आज ग्रुपमा हुने बेला मैले अघि भर्खरै अञ्जलीलाई कल गरेको के। ल अब राखिदिन्छु।
Hi, bye bye.
यो अञ्जलीको यो बिहाभन्दा अगाडि पछि आउँछ।